कति जति फल्छ होला काका, कति अनुमान गर्नुभएको छ यो 1500 झ्याङ फल हो भने?
हामीले लगभग हाम्रो लक्ष्य चाहिँ एक टिपाइमा एक गाडी हेरिरहेछौँ सर।
एक टिपाइमा एक गाडी, त्यति लगभग हुन्छ पनि होला काका?
हजुर, लगभग हजुर 25 मन।
ए यो पुरै काँचै रहेछ नि त हजुर यो।
काँचै छ सर, यो पाकेको छैन।
थालेछ। यो चाहिँ 2 वर्ष भएको रोपेर।
हजुर,
अब
यो ठ्याप्पै अहिले बेला भएपछि टिप्नु भने यसमा 5 केजी हुन्छ सर।
यसो 5 केजी हुन्छ,
हजुर, वेट एकदम वेट।
5 केजी फेरि
एकदम वेट छ नि।
हजुर,
पाकेको टिपो, यो काँचो त्यो अर्को लटमा भइगयो सर, बाह्रै मास।
ए अर्को लटमा भइहाल्छ यो बाह्रै मासे हो।
हजुर, बाह्रै मास हो, बाह्रै मास।
बाह्रै मासे हो। चाहिँ केही न केही पाकेछन्।
काका खाउँ अझै एक दुईवटा खाउँ पाकेको,
ए छ हजुर,
पाकेको
यो मिठो कुरो चाहिँ नछोडौँ। यो अब होइन
अर्ग्यानिक पनि हो सर यो। अब यसमा पेस्टिसाइड
अर्ग्यानिक, यसमा केही छैन। भाँचिन्छ है फेरि।
तितेपाती र खरानी बाहेक अरू केही छैन।
ल यो चाहिँ जस्तो बाहिर अलि कस्तो भने पर्पल कलर भनेको अलि भित्र चाहिँ पुरै पहेँलो नि।
हजुर,
भित्र पहेँलो।
भित्र पहेँलो, यो ठ्याक्कै छिपिसक्दा बाहिर नै पहेँलो हुन्छ सर यो चाहिँ।
कति जति फल्छ होला काका, कति अनुमान गर्नुभएको छ यो 1500 झ्याङ फल हो भने?
हामीले लगभग हाम्रो लक्ष्य चाहिँ एक टिपाइमा एक गाडी हेरिरहेछौँ सर।
एक टिपाइमा एक गाडी, त्यति लगभग हुन्छ पनि होला काका?
हजुर, लगभग हजुर 25 मन।
ए यो पुरै काँचै रहेछ नि त हजुर यो के भएर भाँचियो काका?
काँचै छ सर, यो पाकेको छैन। होइन, यो यता उ गर्दाखेरि हावाले अस्ति हाँगा भाँचिदिएछ, तर यो भाँचिएर पनि छिपिन्छ, यो टेर्दैन सर।
ए यो अलिक गिलो, यो गिलो गिलो भएछ नि।
हो त, पाक्न आँटेको सर,
हो, त्यो चाहिँ पाक्न आँटेको
यो टिपौँ एउटा।
टिपौँ सर।
टिपो सर।
दर्शकबन्धु, म माझाघरे सन्तोष। दर्शकबन्धु, आज म इलाम जिल्लाको माई जोगमाई गाउँपालिका वडा नम्बर 6 यो प्याङमा छु र यो ठाउँमा चाहिँ मैले विभिन्न प्रकारको खेती देखिरहेको छु र यो ठाउँमा मैले सुनेअनुसार करिब करिब चाहिँ 1400-1500 रुख टमाटर भनेर चिन्छु म चाहिँ। अब उहाँहरूको भाषामा के हो मलाई त्यो थाहा छैन, म त्यो विषयमा सम्पूर्ण जानकारी लिनेछु। र यो रुख टमाटर यो चाहिँ मैले चिन्ने भनेको रुख टमाटर भनेर हो र यसको नै करिब 1400-1500 बिरुवा लगाइएको छ भन्ने कुरा चाहिँ सुन्नमा आएपछि अब यो खेतीको बारेमा केही कुरा जानकारी लिउँ, केही कुरा बुझौँ भनेर म यो ठाउँमा आएको छु र मसँग काकाहरू हुनुहुन्छ। काका नमस्ते।
नमस्ते,
नमस्ते हजुर, नमस्ते।
काकाहरूको परिचयबाटै सुरु गरौँ न।
मेरो नाम प्रेमसागर काफ्ले हो, माई जोगमाई वडा नम्बर 6।
हजुर, माई जोगमा वडा नम्बर 6।
हजुर, भालुखोप।
हजुर, बालुखोप।
हजुर,
अनि हाम्रो अर्को काकाको
मेरो नाम भोगेन्द्र काफ्ले, माई जोगमाई पेङ 6,
प्याङ 6।
हामी दाजुभाइ हो।
ए दाजुभाइ, ए अनि यो खेती चाहिँ तपाईँहरूले सञ्चालन गर्नुभएको छ है?
यो आफैले सञ्चालन गरेको।
हजुर, ए तपाईँहरूले आफै सञ्चालन गर्नुभएको।
हजुर,
अहिले कति गाछ चाहिँ रोप्नुभयो यहाँ?
अहिले लगभग हामी दाजुभाइले गरेर अहिले लगभग 1400-1500 पुर्याउँदैछौँ।
1400-1500 पुर्याउनु भएको छ।
हजुर
अब यो अलिकति काका यहीँ मैले हजुरहरूलाई यहाँ थोरै रोकेँ, यता फर्किदिनु न, म यो माइक लगाइदिन्छु ल काका।
हजुर हजुर
काका यतै आउनुहोस् न। जस्तो यो गाछ छ नि, यो गाछ चाहिँ कति समय भयो तपाईँहरूले लगाउनु भएको?
हजुर
9 महिना भयो,
9 महिना।
हजुर
9 महिनाको।
यो कुन जातको हो?
यो पाक्दाखेरि भित्री रातो हुने, बाहिरी पहेँलो।
हजुर, ए बाहिरी पहेँलो हुन्छ,
हजुर,
हजुर,
भित्र रातो हुन्छ।
भित्र रातो।
भित्र रातो।
हजुर, यता यता हेर्दै जाउँ न, यो त्यो भयो होइन।
अब 3 जात छ नि यहाँ।
हजुर
जस्तो अब यो फलिराखेको छ नि, अलिअलि फल्दै देखियो नि हामीले यिनीहरू।
हजुर,
यो बोटहरूमा चाहिँ यो चाहिँ कुन जात हो? यो पनि त्यही हो,
हजुर, यो अर्कै जात हो सर, यो
यसको नामै चाहिँ खासै छैन सर, यहाँ 3 जात छ।
तिन जात छ।
हजुर,
जस त्यो परतिर भएको चाहिँ भित्र रातो बाहिर पहेँलो।
पहेँलो।
यो चाहिँ कस्तो हुन्छ काका?
यो पहेँलो बाहिर पनि पाक्दा पहेँलो हुन्छ, भित्र पनि पहेँलो हुन्छ, रातो हुँदैन,
ए यो चाहिँ दुईतिरै पहेँलो हुन्छ।
दुईतिर पहेँलो।
दुईतिर पहेँलो।
अरू हाम्रो खेती जाउँ न, हेरौँ न ल अझै आज।
अब धेरै फलेको चाहिँ अलिक तल छ सर, धेरै फलेको चाहिँ अलिक तल छ, लगभग एक झ्याङ बराबर 10 किलोसम्म
ए अलि तलै पर्छ? ए त्यति त फलेको चाहिँ तल छ, अझै फलिरहेछ।
अब मनग्गे छ, फलिरहेको छ।
ए यता चाहिँ जस्तो यो कति रोपनी क्षेत्रफल छ यतापट्टि चाहिँ?
यहाँ लगभग 10 रोपनी,
अलि परतिरसम्म जाउँ, अलि परतिरसम्म गएर यो पनि हेरौँ होइन। अब हामी यो खेतीमा आएका छौँ।
यहाँ 10 रोपनी क्षेत्रफलमा छ सर।
यो 10 रोपनी क्षेत्रफलमा कति लगभग यो 10 रोपनीमा कति बिरुवा अटो त्यो नापेरै गनेरै रोप्नु भएको होला नि?
हजुर, अब यहाँ अलिकति भूगोल अप्ठ्यारो भएकोले गर्दा त्यति साह्रो नपनमा चाहिँ हुन सकेन सर।
हजुर। ए यो जस्तो काका एउटा कुरा, यहाँ यो झरो नि, यो किन झरो?
हजुर, यो अलिकति नयाँ गाछ भएर सर।
ए नयाँ गाछमा चाहिँ
एक वर्ष मात्रै हुँदैछ सर यो ठुलो रोपेको चाहिँ ठ्याक्कै 12 महिना भयो, पोहोर
एक वर्ष ठ्याक्क भयो यो।
ए 12 महिना।
हजुर,
भदौमा रोपेको बिरुवा।
ए यसरी चाहिँ यो झर्छ।
हजुर,
झर्छ, नयाँमा चाहिँ फल अलिक एउटा एउटा झर्छ नै।
ए हजुर
अब यो अलिकति अब यो आगौँदेखि भनेको अलिक पुरानो हुँदै गएपछि यो बाक्लो पनि फल्छ, यो झर्दैन दाना।
हजुर।
ए बाक्लो पनि फल्छ, झर्दैन।
हजुर,
ए यो नष्ट भयो नि अहिले त नि,
अहिले चाहिँ नष्ट, यो पकाउँदा पनि पाक्दैन, धेरै काँचो छ, धेरै काँचो।
धेरै काँचो छ।
तर अब एकजना एकजना अपवादमा यस्तो हुनसक्छ।
जस्तो यो काका मैले यहीँबाट अलिकति बुझेँ होइन, जस्तो अब यो यहाँ थोरै देखाएँ मैले, यो काकालाई देखाएँ, यो किराहरू लागेको छ नि, यसले किराहरूले पनि आक्रमण गर्छ यसलाई?
हजुर हजुर, यसलाई यो पँधेरो किरो भन्छ। यो चाहिँ खासै यो भनेको चिप्ले किरा हो।
हजुर, चिप्ले किरा यसले केही गर्दैन, पँधेरो किरालाई चाहिँ अलिकति असर गर्छ।
यो हिँड्छ जान्छ, यसले केही असर गर्दैन। अलिकति यसलाई पत्ता खाने, यसको डन्ठीमा गर्ने, अनि त्यो बसेको गरिएछ भने चाहिँ गनाउने त्यो पँधेरो किरा चाहिँ।
हजुर। ए ए ए हजुर हजुर,
अनि यो डन्ठीबाट पसेर भित्री गुदी खाने के अरे त्यसलाई चाहिँ हेर्दै गर्नुपर्छ। पेट्रोलकै मट्टी तेल रुईमा भिजाएर खाँदिनुपर्छ, त्यो किरा मर्छ,
यति भित्रै मर्छ।
हजुर,
भित्रै मर्छ।
भनेपछि यसमा विषादी प्रयोग भएन,
विषादी के
विषादी छैन सर, सबै अर्ग्यानिक प्रयोग।
केही छैन, यो अर्ग्यानिक यो
हजुर,
खरानी छ त्यति नै हो।
यसमा।
खरानी, यो बोझो, गाईको गहुँ, त्यो टिम्बुर अनि भोटे कपुर फिटेर।
अनि भोटे कपुर
ए त्यो फिटेर लगाउनुहुन्छ, यसमा विषादी केही प्रयोग छैन।
हजुर, केही छैन सर।
तर यो हुन त जस्तो अब भौगोलिक अवस्था यो अलिक भिरालो भिरालै पाएको छ होइन, गराहरू पनि सानो सानो छ, तर पनि हुन त हुने रहेछ नि त नि।
हजुर, स्केलमै गर्न अलि अप्ठ्यारो भूगोल। हजुर
हजुर, यो नापेर गर्न चाहिँ सकिएन।
हजुर, यसलाई ठिकै उसमा गर्नु भने 10 फुटको ठाउँमा चाहिँ ठिक लाग्यो। हामीले यो भरिपूर्ण फलेपछि अब यो बुट्टा त यहाँसम्म आउँछ, यो झाँगिन्छ।
ए 10 फुट, ए ठुलो भइसकेको। हजुर
अब यो बुट्टा पनि यहाँसम्म आएपछि लगभग 10 फुट फरकमा चाहिँ रोप्दा ठिक हुन्छ।
हजुर,
अब यो हामीले अलिकति अब परीक्षण गर्दा गर्दै पनि अब यो सार्दा फेरि यो ठुलो बिरुवा पनि सर्छ मजाले।
ए ठुलै पनि सर्छ।
अब यसलाई अर्को ठाउँ अन्यत्र लानु हो भने यो यतिकै आउँछ।
अलिकति बसौँ न, टक्लक्कै बसौँ ल। अब यहाँ
अलैँची असाध्यै हुन्छ सर, यसको फेदमा यसको मल अति राम्रो अलैँचीको लागि हो।
अलैँचीको लागि चाहिँ
हजुर, भित्री अलैँची उँभो टमाटर दुई बाली
हजुर,
हजुर, ए अम्लिसोभित्र पनि भयो।
अम्लिसोभित्र पनि भयो। यसलाई अम्लिसोलाई यसले नागेर जान्छ, माथि नै जान्छ, अम्लिसो उँधो केही असर गर्दैन।
ए माथि नै जान्छ, केही असर गरेन होइन।
हजुर
यो अब तपाईँहरूको आँट हिम्मत है, यो 1400 बिरुवा चाहिँ कहाँबाट ल्याउनु भयो यसको?
हजुर, आफै उत्पादन।
आफै?
भाइ कतै गएर एक दुईवटा पाकेको दाना ल्याउँछ, उसले उसकै तरिकाले राख्छ।
दाना पकाएर। हजुर,
दाजु कता जाने कतालाई ल्याउने, एउटा दाना बराबर लगभग 100 बिरुवा उमारिन्छ सर।
ए एउटा दाना भयो भने 100 बिरुवा उम्रिन्छ।
उम्रिन्छ।
ए भनेपछि त बिरुवा उमार्न पनि अब लागि पर्ने नि त सहजै रहेछ नि त।
अब त्यसमा पनि कमिला लाग्छ, त्यसमा पनि अब त्यो आफ्नो अर्ग्यानिक औषधि
हजुर, लाउनु पर्यो।
गाईको गहुँ र पाती तितेपाती।
लगाएर गाईको गहुँत, पाती, बोझो, टिम्बुर कुटेर लगभग 1 महिना जति गाईको गहुँतमा गुम्स्याउने, कुहाउने, अब त्यसलाई चाहिँ माटोमा फिटेर चाहिँ नर्सरी गरिदिने, अनि हुन्छ।
हजुर, ए अनि हुन्छ। यो यतापट्टि कहाँसम्म परैसम्म रोप्नु भएको छ?
यो अलिक परैसम्म छ, यस्तै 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 छ।
ए यस्तै यस्तै छ अहिले।
यहाँदेखि जाँदा त लगभग सर आधी घन्टामा पुगिँदैन टमाटर एउटा।
तल्लो बारी चाहिँ
ए तलसम्म रोप्नु भएको छ यसरी नै।
हजुर,
13 रोपनी चाहिँ 1300 झ्याङ छ 13 रोपनीमा, एक रोपनीमा।
13 रोपनीमा 1300 झ्याङ।
हजुर, तल्लो बारी चाहिँ।
1300 छ,
ए ए ए यसरी यो तपाईँको पुरै यो बारी सबै अम्लिसो बारीभित्र पनि तपाईँको टमाटर खेती छ।
खेती छ सर।
हजुर, यो निमाराभित्र पनि हुन्छ सरी सरी निमारा।
ए अब यहाँ भइरहेछ होइन।
भइरहेको छ
अनि यो फल चिचिला लागेपछि नि यो एक वर्षको बोट भन्नुभयो होइन?
एक वर्ष ठ्याक्क अहिले एक वर्ष भयो यही महिनामा।
एक वर्षको।
एक वर्ष। यो जब चिचिला लाग्छ नि, चिचिला लागिसकेपछि पाक्न चाहिँ कति समय लाग्दो रहेछ यो?
हजुर, यसलाई पाक्न चाहिँ अलिकति ठाउँ अनुसार हजुर, यो अलिकति औल खण्डमा यतिखेर मजाले पाकिसक्यो।
हजुर,
अब यहाँ भनेको यो कार्तिक अलि चिसो छ, त्यो भएर चाहिँ कार्तिकमा पाक्छ यो।
अलिक चिसो छ, कार्तिकमा पाक्छ है,
कार्तिकदेखि लगेर बाह्रै मास हुन्छ
बाह्रै मास सर हो, बाह्रै मास, महिना खाली हुँदैन।
बाह्रै मास।
फाटाफुट्टा फाटाफुट्टा अब 1000 झ्याङमा कमसेकम 4 मन 5 मन चाहिँ हर्जा हुँदैन, टिपेको टिपै।
यो कलिलो कलिलो झ्याङ भएर।
ए हुन्छ, हामी फलेकैतिर जाउँ न त ल, अलि झ्याप्प फलेकै ठाउँतिर पनि गएर यसो देखाउँ होइन, कहाँनिर छ, अनि कुरा गर्दै गर्दै जाउँ होइन।
हजुर हजुर,
जस्तो मैले नि काका यसमा यो यस्तो देखियो नि, यो के भएर यस्तो आयो काका?
यो चाहिँ खरानी र चुना लाउँदा यो च्याउ पलाए जस्तो भएको, यो असर होइन, यो यस्तो यो केही होइन, यो
ए यो केही पनि होइन,
केही पनि होइन।
च्याउ जस्तो पलाएको, यो केही पनि होइन,
यसले केही असर गर्दैन।
यो कमिलाले सर यतिमै मात्रै खाँदो रहेछ, यसको
यसले असर गर्दैन।
ए त्यही मात्रै खान्छ।
उँधो पनि खाँदैन उँभो पनि खाँदैन। ठ्याक्क जमिनको लेभलमा यो चुना र यो खरानी फिटेर हामीले यो फेदफेदमा लगाइदिएको, यसको असरै छैन केहीमा पनि।
जमिनको लेभल यो असर छैन, यो केही होइन, यो ढुसी पलाए जस्तो भएको।
ए ए ए यो चाहिँ ढुसी पलाए जस्तो भएको।
हजुर
ए हामी फलेतिरै जाउँ ल। अब
हजुर।
हजुरको परिचय अब मलाई त थाहा भयो होइन, अन्य जस्तो हामीले गरिएको कुराकानी हेर्नुहुने महानुभावहरूलाई चाहिँ होइन, हजुरलाई परिचय गराउँदा कसरी गराउने?
हजुर,
हजुरको परिचयबाटै सुरु गरौँ न।
मेरो नाम चाहिँ नित्यराज दाहाल हो।
हजुर
घर यहीँ पारिपट्टि पर्छ मेरो, होइन।
हजुर हजुर
म यस्तो यो सामाजिक क्षेत्रमा मेरो उद्देश्य भनेको चाहिँ हाम्रो गाउँलाई कसरी आर्थिक रूपमा समृद्ध बनाऊँ भन्ने एउटा लक्ष्य लिएर अगाडि बढिरहेको छु।
हजुर।
म आफैमा पनि एउटा सानोतिनो जडीबुटी व्यवसायी हो होइन।
ए त्यो नि तपाईँ बोल्नु हुँदा हुँदै मैले कुरा काटेँ ल।
हजुर
कस्तो भन्दाखेरि त्यो एउटा नित्यम ब्रान्डको चाहिँ त्यो के के को तेलहरू मैले कहाँ कहाँ देखेको थिएँ, तपाईँको हो कि क्या हो?
हजुर हजुर हो, त्यो हाम्रै हो, त्यो मैले नै निकालेर गरेको हो।
हजुर
अनि अब मेरो भनाइ चाहिँ जस्तै आफूले आफू मात्रै राम्रो भएर होइन, अरू साथीहरूलाई पनि कसरी हुन्छ आर्थिक रूपमा समृद्धि बनाऊँ भन्ने मेरो अभियानै हो एउटा भनौँ न, व्यक्तिगत म एक्लै छु त, तर पनि सबैतिर गर्ने साथीहरूलाई कसरी इन्करेज गर्ने, कसरी उहाँहरूलाई मोटिभेसन गर्ने, कसरी अब बजारसम्म ठोकाउने भन्ने हिसाबले आफ्नै हिसाबले लागिरहेको छु म।
हजुर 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 हजुर।
अब कस्तो हुने हो र यसमा हजुरहरूले पनि अब यो साथ दिन आउनु भएको छ, यसमा म एकदम हार्दिक कृतज्ञता ज्ञापन गर्छु होइन।
होइन, हजुरले अब हामीलाई जानकारी गर्नुभयो होइन, यो ठाउँ यस्तो छ भन्ने कुरा पनि हामीलाई हजुरले खबर गर्नुभयो अनौपचारिक कुरामा होइन।
हजुर हजुर
त्यो हुँदाखेरि हामी यहाँसम्म आयौँ होइन।
हजुर हजुर
अब के छ भने जस्तो अब यो ठाउँ त जस्तो मैले जति सोचेको थिएँ नि त्योभन्दा फरक पाएँ क्या मैले।
हजुर हजुर
के मानेमा पनि फरक पाएँ भने मैले सोचेको थिएँ अब यसो केही होला यहाँ सामान्य तरिकाले गरेको होला, हुन्छ नि कसैले अब यसो गाउँले पाराले आफ्नै तरिकाले गरे होला भन्ने सोचेको थिएँ होइन।
हजुर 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 हजुर
तर यहाँ त धेरै नै फरक पाएँ मैले।
हजुर हवस्, धन्यवाद।
हजुर। अलिकति यो जस्तो उँधोपट्टि होइन, अब अहिले त कुहिरोले सबै छोप्यो, तर यो ठाउँ त आफैमा हेर्दा पनि एकदमै रमाइलो ठाउँ पनि रहेछ नि त होइन।
हजुर
यो घाम लागेको बेला अब अहिले त कुहिरोले छोप्यो, केही पनि देखिँदैन होइन।
हो,
तपाईँ चाहिँ यो क्षेत्रमा लाग्नुभएको चाहिँ कति भयो?
म यो क्षेत्रमा लागेको लगभग 21 वर्षदेखि म आध्यात्मिक फिल्डमा छिरेँ होइन।
हजुर
अनि त्यस पछाडि अलिकति भावना आयो।
हजुर हजुर
अनि हामीले यो नदीको पूजा गर्छौँ नि, यो नदीबाट मैले के सिकेँ भनेदेखि त्यसले जहाँ उम्रेको छ आफ्नो बाटो आफै बनाउन थाल्छ क्या।
हजुर हजुर।
त्यो नदीले आफ्नो बाटो आफै बनाउँछ।
आफ्नो बाटो आफै बनाउँछ। हजुर
त्यस्तै म पनि प्याङमा जन्मेको मान्छे हुँ, यहीँबाट म आफ्नो बाटो बनाउँछु भन्ने हिसाबले पहिले आफू लागेँ।
हजुर हजुर
अनि लाग्दै गर्दैपछि धेरै सङ्घर्ष गर्दै गएपछि आफूले पनि केही सफलता हासिल भयो।
हजुर
र बिचमा पनि हामीले यस्ता सामाजिक कामहरू पनि धेरै गरौँ, बाटो बनाउने, हप्तामा एक दिन बाटो यो मर्मत गर्ने, अब कच्ची बाटो त थियो नि सबै यहाँ बिजोग थियो, त्यो हिसाबले गर्दै गयौँ।
हजुर हजुर हजुर
सबैतिर यस्तै भइदिएको भए धेरै राम्रो हुन्थ्यो, यो ठाउँ अझ माथि हुन्थ्यो।
हजुर
र यो ठाउँ जहाँ हामी अहिले छौँ, यो यहाँको टोल समाज एकदमै राम्रो, इमान्दार, मेहनती होइन, एकदम काम गर्ने मान्छेहरू हुनुहुन्छ।
हजुर
र यहाँ समस्या के त भन्दाखेरि अब उत्पादन गर्न सक्ने मान्छेले अब बजारको समस्या छ, यस्ता हो त अलिकति अब कच्ची नै छ, र पनि अब दुःख सुख बर्खा चल्नेसम्म भएको छ भनौँ न, यो सन्तोषजनक भएको छ।
हजुर। अब यातायातको पनि समस्या देखियो, बाटो एकदम समस्या रहेछ। हजुर हजुर
र अहिले आएर धेरै हामीले जे होस् हाम्रो सोचेको लक्ष्यमा हामी पुरा हुँदैछौँ।
हजुर हजुर
मलाई एकदमै अहिले म खुसी छु, हजुरहरू पनि आउनुभयो होइन।
हजुर
र सबैतिर जे होस् हामी सबै अब संसारलाई बदल्नु छ, सुरु आफैबाट गर्नु छ भन्ने हाम्रो मेरो गुरुले दिनुभएको एउटा दर्शन छ।
हजुर
त्यस कारणले पहिले हामीले अब आफ्नो टोल बनाउँदैछौँ, अनि त्यस पछाडि टोल बनाएपछि अनि गाउँ बनिँदै जान्छ, अनि त्यस पछाडि जिल्ला बनिँदै बनिँदै हाम्रो राष्ट्र पनि यसरी नै बनियोस् भन्ने आशा त्यही छ मेरो होइन।
हजुर। शुभेच्छा, शुभकामना र आशा। हजुर
मेरो लक्ष्य नै त्यही हो, अरू त्यही त्यस्तो इम्पोर्टेन्ट केही छैन।
हजुर। तपाईँले अहिले त्यो तेलहरू के छ अहिले तत्काल चाहिँ प्रोडक्सन भएको छ कि छैन, के छ?
अहिले तत्कालै चाहिँ यो बर्खाको सिजन छ, बर्खाको सिजनमा त्यति राम्रो प्रडक्सन गर्न सकिँदैन, तेल पनि त्यति राम्रो उत्पादन हुँदैन।
हजुर
अनि बर्खामा पानी अत्यधिकै पर्ने ठाउँ हो यो, त्यो भएर त्यो दाउरा साउराको पनि समस्या हुन्छ,
हजुर।
त्यो कारणले अहिले गरेको छैन। अब जब अब हिउँद लागेपछि फेरि हाम्रो काम सुरु हुन्छ।
ए हिउँद लागेपछि सुरु हुन्छ नि।
हजुर
ए आज हामी हेर्नु न, तपाईँ हामी सबैजना होइन प्याङमा भएको चाहिँ यो ठुलो टमाटर खेती यो पनि हेर्न आयौँ।
हजुर ओ
हामीले चाहिँ सीताके च्याउ पनि हेऱ्यौँ होइन।
हजुर
जाउँ हिँड्नु न अगाडि। सीताके च्याउहरू पनि सबै हेऱ्यौँ होइन।
हजुर
यो जस्तो यो एउटा परिवार छ नि, जस्तो काफ्ले परिवार होइन, यो काफ्ले परिवारले नै आफैले पनि धेरै काम गर्नुभएको रहेछ।
हजुर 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 एकदम पहिलेदेखि नै एकदमै इमान्दार, निष्ठावान होइन, र यस्तो कर्मठ खालको हुनुहुन्छ क्या उहाँहरूको परिवारै, टोटलै परिवार त्यस्तै नै हुनुहुन्छ, इमान्दार, त्यस्तो अब कसैलाई बेइमान गरेको त्यस्तो उस्तो केही छैन।
हजुर हजुर हजुर
र काम गर्दा अत्यन्तै राम्रो मिहिनेतले गर्ने, साह्रै धेरै मिहिनेत गरेर गर्ने हजुर हो, साह्रै मेहनती हो उहाँहरू।
हजुर। एकदम धेरै मेहनती। हजुर। ए
र हरेक कुरामा प्रयास गर्नुभएको छ क्या, एकदमै प्रयास।
हजुर
यसरी यत्रो धेरै प्रयास गरिरहने मान्छे अब रेयरै पाइन्छ,
हजुर।
उहाँहरू त्यस्तो हुनुहुन्छ।
यो हामी लगभग उहाँहरूको अब अहिले पनि बारीमै छौँ है।
हजुर
अघि पनि हामीले अलिकति उहाँहरूको टमाटर खेती हेऱ्यौँ।
हजुर
अझ यो अझ मजाले फलेको चाहिँ कतिसम्म फल्दो रहेछ, कस्तो फल्दो रहेछ भन्ने पनि एक प्रकारको सोच आयो क्या, हेरौँ भन्ने।
हजुर हजुर।
ए यहाँ लटरम्मै रहेछ नि त यहाँ त।
यहाँ
यहीँदेखि अब एकदम लटरम्म। भाइ बिस्तारो आउनु है, लडिएला।
हो यहाँ ठिकै।
एकदमै यो कस्तो मजाले फलेको नि। जस्तो यो बोटमा एक सिजनमा हामीले जस्तो यही बोटको कुरा गरौँ न होइन, कति जति उत्पादन लिन सक्छौँ एकचोटिमा?
हजुर, एकचोटिमा लगभग यो 2 वर्ष गाँच हो सर, ठ्याक्क 2 वर्ष हो।
2 वर्ष। हजुर,
अब यसमा लगभग एक टिपाइमा 3 देखि 4 केजी निकालिन्छ सर।
3 देखि 4 केजी निकालिन्छ नि।
हजुर, एक बोटमा।
अहिले यो पाकेको छ कि छैन? यो रातो रातो भएको
पाकेको छैन सर, यो अब पाक्न चाहिँ सुरु गर्न आँटेको।
बाहिर मात्रै रातो भएको अहिले।
हजुर,
ए यो तपाईँहरूले आफै बिरुवा उत्पादन गरेर 1400-1500 झ्याङ चाहिँ लगाउनु भयो।
लगाइसकियो सर।
अनि यत्रो यो लगानी गर्दाखेरि अलिकति डर लागेन तपाईँलाई, बा चाहिँ नि भोलि सबै मर्ने हो कि घाटा हुने हो कि?
होइन, यो त ठुलो आँट गरेर गरेको सर, यसमा जोडाइ नै छैन।
ठुलो आँट गरेर
हाम्रो लगानी कति छ कति, जोडाइ गरियो भने कामै गरिँदैन।
जोडाइ नै छैन।
गाउँबाट आफ्नोमा थिएन, गाउँबाट पाकेको दाना ल्याएर अनि
लागिरहेछ, गरिरहेछ।
हजुर
उहाँ दाइले पनि मैले पनि लु गरौँ भनेर अनि
हजुर
दुई भाइले नै थाल्यौँ। अहिले 1200-1300 गाछ बनाइसक्यौँ।
यो हामीले अलिक पहिला पनि अलिकति थियो सर, 10-15 झ्याङ थियो।
हजुर। काका यतै आइदिनु। हजुर,
खालि काठमाडौँ जानेले कोसेलीको रूपमा लान्थे, अनि याद गरिएन, त्यति चल्ती थिएन।
यहाँबाट। हजुर,
अब अहिले भनेको हिजो अस्ति यो 120 रुपियाँ 30 रुपियाँ केजीसम्म गयो गयो।
120-30सम्म यहीँबाट बेच्नु।
तर हामीले खासै अब त्यसरी बिक्री अहिले गरी ठुलो भाउमा गरिएको छैन।
अलि जे होस् तपाईँहरूले अलि सहज दाममै, अलि चाहिँ नि बजार मूल्य अलि सहजमै जाउँ न, कुरा गर्दै जाउँ।
हजुर हजुर, छ सर।
उता पनि छ यो, उता पनि जाउँ न, कुरा गर्दै यो पुरै बगान हेरौँ न होइन।
हजुर,
हामी अगाडि लागौँ त, हिँड्नु काका अगाडि जाउँ ल।
हस्।
सर
बजार भाउ पनि एकदमै राम्रो छ।
बजार भाउ
यी बाटोमा निकाल्दा बिकिहाल्छ सर, टाढा लानु पर्दैन।
हजुर, ए यहीँ बाटोमा निकाल्दा नि बिकिजान्छ।
हजुर बिक्री भइहाल्छ।
अनि यो तपाईँहरूको नि सबै फल्न थाल्यो भने, यो सबै फल्न थाल्यो भने कति जति फल्छ होला काका?
हजुर,
कति अनुमान गर्नुभएको छ यो 1500 झ्याङ फल्यो भने?
हामीले लगभग हाम्रो लक्ष्य चाहिँ एक टिपाइमा एक गाडी हेरिरहेछौँ सर।
एक टिपाइमा एक गाडी त्यति लगभग हुन्छ पनि होला काका?
हजुर, लगभग हजुर 25 मन
ए यो पुरै काँचै रहेछ नि त अहिले त नि।
काँचै छ सर, यो पाकेको छैन।
यो के भएर भाँचियो काका?
होइन, यो यता उ गर्दाखेरि हावाले अस्ति हाँगा भाँचिदिएछ, तर यो भाँचिएर पनि छिपिन्छ, यो टेर्दैन सर।
यो अलिक गिलो, यो गिलो गिलो भएछ नि।
हो त, पाक्न आँटेको सर।
हो त्यो चाहिँ पाक्न आँटेको सर,
यो टिपौँ एउटा,
टिपौँ सर,
के पो सर, त्यो चाहिँ पाक्न
टिपौँ।
टिपौँ।
आँटेको हो।
म यसलाई खाएर हेर्छु ल, यो कतिको मिठो खालको रहेछ त्यो पनि हेरौँ न।
हजुर,
हजुर
यो चाहिँ अलिकति पाकेको थियो सर।
मैले त यसैलाई बजाइसकेँ काका,
हजुर
अलि माडेर दिउँ त दाइ त्यो।
अलि मारेर
हजुर, त्यो पाकिसकेको छैन सर,
यो चाहिँ गुलियो छ सर, यो मजाले पाकेको छ।
मिठो छ पनि। यो चाहिँ जस्तो बाहिर अलि कस्तो भने पर्पल कलर भनेको अलि भित्र चाहिँ पुरै पहेँलो नि।
हजुर
भित्र पहेँलो
भित्र पहेँलो, यो ठ्याक्कै छिपिसक्दा बाहिर नै पहेँलो हुन्छ सर यो चाहिँ।
ए यो चाहिँ बाहिर पनि पहेँलो हुन्छ,
भित्र पनि पहेँलो हुन्छ।
पहेँलै हुन्छ,
अहिले छिपिँदैछ।
हजुर
ए ए ए
एउटा एउटा पाक्दैछ सर यसरी। अब यो पाकिसकेपछि त पहेँलो पुर हुन्छ नि त पुरै यहाँ।
अर्को चिचिलामा पहेँलो हुन्छ, पाकेपछि रातो हुन्छ।
बारीभरि। हजुर,
काँचो सम्झिने पहेँलपुर अम्बक पाके जस्तो, जब छिप्यो रातो हुन्छ। एक खालको
ए चिचिलामा चाहिँ पहेँलो।
हजुर,
पहेँलो, पाक्दै गएपछि रातो।
हजुर, अनि उत्पादन चाहिँ कसले दिने रहेछ काका अलि ज्यादा?
उत्पादन त बराबरै हो सर, बराबरै। अब भर्खरै फल्न थालेछ यो चाहिँ 2 वर्ष भएको रोपेर।
हजुर,
अब
यो ठ्याप्पै अहिले बेला भएपछि टिप्नु भने यसमा 5 केजी हुन्छ सर।
यसमा 5 केजी हुन्छ,
हजुर, वेट एकदम वेट।
5 केजी फेरि
एकदम वेट छ नि।
हजुर,
अब पाकेको टिप्यो, यो काँचो त्यो अर्को लटमा भइगयो सर, बाह्रै मास।
ए अर्को लटमा भइहाल्छ। यो बाह्रै मासे हो।
हजुर बाह्रै मास हो, बाह्रै मास।
बाह्रै मासे हो।
मल र पानी चाहिँ अब गोबर मल लगाइराख्नुपर्छ।
ए ए हजुर, यसलाई किराहरूले चाहिँ कतिको आक्रमण गर्दछ पातहरूमा? यो ठाउँ ठाउँ उति पनि एक ठाउँ भाँचिएको देखियो होइन?
किरा होइन, त्यो चाहिँ हावाले सर, अस्ति हावाले भाँचिदिएको हो त्यो।
ए हावाले भाँचिदियो। हजुर
खासै यसलाई अर्थोकले चाहिँ आक्रमण छैन।
हजुर,
धेरै आक्रमण भनेको कोमिला र
रातो कमिले सर।
रातो कमिलाको चाहिँ अलि अलि डराउनु पर्यो त्यो बोटले।
धेरै चाहिँ 3 वर्षसम्म त जोगाउन गाह्रो,
3 वर्ष पछाडि चाहिँ
अलि लाग्दैन त्यसको। उँधो छिपिँदो रहेछ फेद, फेद छिपिएपछि काठ बनिएपछि अलिक कम्ती आक्रमण हो।
ए जति कलिलो त्यति बचाउने भयो उसले। काका यो खानु हुने? लु मैले खाएँ त, खानु खानु त। यो त्यसको टेस्ट पनि भनिदिनु कस्तो छ।
यी यसमा चाहिँ केही न केही पाकेछन्,
काका खाउँ, अझै एक दुईवटा खाउँ पाकेको, यो मिठो कुरो चाहिँ नछोडौँ।
ए छ हजुर।
यो अब होइन
अर्ग्यानिक पनि हो सर यो। अब यसमा केही विषादी
अर्ग्यानिक, यसमा केही छैन। भाँचिन्छ है फेरि।
तितेपाती र खरानी बाहेक अरू केही छैन सर यसमा।
ल यसमा चाहिँ
ल तपाईँलाई यहाँ डोङको पनि
डोको एउटा आयो। यो त अनि मलाई चाहिँ अर्कोचोटि बारीमा आउनु नदिनु है, सबै सकिहाल्छ नि।
होइन यो फ्री सर। मैले काँक्रा रोपिरहेको थिएँ कति 4वटा मचान। विक्रम आएको छ र अस्ति मलाई खेद्यो तल, काँक्रा बेचौँ कि काँक्रा बेचौँ भन्छ।
हजुर।
होइन हौ यो आउँदै खाँदै गरौँ न हौ मान्छेले बाटोको छेउमा भनेको होइन कि मलाई त्यसै दे भन्यो, तँलाई त त्यसै दिन्न, त्यसै दिने त अरू नै आउँछन्, अरू आउँछन्।
त्यसै खाने, अरू आउँछन् यहाँ नजिकैकाले चाहिँ किनेरै खाने।
अनि हतारी गरेर टिपेर बोरामा लगाएको 3 बोरा भएछ।
3 बोरा। काका यतै आउनु।
उँधो मात्रै दुईवटा मचानमा।
हजुर।
अनि यसो बाँडीचुँडी खाने पनि
अलिकति मिठो छैन।
हजुर।
हुने, म त बेच्दिनँ भनेको ऊ नलगिन सक्ने विक्रम, त्यसो तँलाई त त्यसै नदिने।
ऊ त व्यापारी हो नि त,
व्यापारी हो।
गाउँका मान्छे आउँदा टिपेरै ल्याएर झोला हालेर पठाइन्छ।
हो
दर्शकवृन्द, यहाँ चाहिँ एकदम एउटा कस्तो परिवार, एउटा कस्तो समाज फेला पर्यो भने हाँसी हाँसी श्रम गर्ने, एकदमै हाँसेर श्रम गर्ने। यहाँ म चिनाउँछु, उहाँ भाइ, उहाँ दाजु र हाम्रो उहाँ काका। यो समाज एउटा यस्तो रहेछ, जस्तो अघि बिहान मैले एउटा भिडियो निर्माण गरेको छु, त्यो भिडियो पनि म तपाईँहरूलाई देखाउँछु। र के छ भने हामीले यही परिवारले गरेको यो अलिकति उमेर खानुभएको बुवाहरूले, काकाहरूले चाहिँ यो खेतीतिर लाग्नुभएछ र अलिकति जवानहरू, यहाँको भाइहरू हुनुहुन्छ, जवानहरू चाहिँ एकदम सिताके च्याउ खेती, त्यस पछाडि चाहिँ तपाईँको यो मासतिर सिताके च्याउ खेती, अनि साथसाथै उहाँहरूको अब सबैजना मिलेर छुर्पी उद्योग यहाँ गर्न बाँकी केही पनि छैन। र यो मैले यो भिडियो किन पनि निर्माण गर्दैछु भने यही कुरा तपाईँले काठमाडौँमा किनेर खानुभयो भने करिब करिब 150 भन्दा माथि पर्न सक्छ। तपाईँले यो झापा अथवा नेपालका पूर्वी तराईमा खानुभयो भने यसको मूल्य सबैभन्दा तल्लो कलम पनि 100 रुपियाँ त पक्कै छ, होइन?
छ। हजुर
त्यो हुँदाखेरि उहाँहरूले चाहिँ करिब 1500 बिरुवा लगाउनु भएको छ र उहाँहरूले जुन खेती गर्नुभएको छ त्यो कुरालाई सम्मान गर्दै र यो कुराको सूचना चाहिँ हाम्रो आदरणीय काकाले हामीलाई दिनुभएपछि हामी यो ठाउँमा आएका छौँ। र यो विषयमा, यो खेतीको विषयमा अब चुनौतीहरू के के छन्, यसका सम्भावनाहरू के के छन् भन्ने कुरा अझ विस्तृतमा गर्नेछौँ हामी, होइन? तपाईँले यो भिडियोलाई चाहिँ कृपया अन्तिमसम्म हेरेर तपाईँलाई यदि यो भिडियो मन पर्यो भने अन्य कृषक दाजुभाइले हेर्नुहोस् अथवा अन्य युवाहरूले हेर्नुहोस् भनेर तपाईँले सेयर पनि गरिदिन सक्नुहुन्छ है। जस्तो काका मैले अलिकति कुरा जोडेँ ल,
हजुर
यसलाई के छ, यो कुनै चाहिँ फल्ने बोट अनि नफल्ने बोट त्यो पनि हुन्छ?
यो छैन सर, फल्ने फल्ने।
त्यो छैन। यो रोपेपछि स्याहार पुग्यो भने फलो।
हजुर फल हो। हजुर किन नफल्ने? यो दानैबाट उम्रिँदैन, उम्रिँदैन।
हजुर। ए नफल्ने उम्रिँदै उम्रिँदैन। हजुर।
अब उम्रेको बिरुवा फल हो।
उम्रेको चाहिँ फलो।
यो हाँगा काटेर सर यो रोप्थ्यो भने त्यही साल फलिहाल्छ।
हजुर
ए हाँगा काटेर कलमी गर्न पनि मिल्यो।
मजाले।
काटेर भित्तामा ढुइस जस्तो काट्दा पनि हुन्छ सर, आइहाल्छ।
तर यो यस्तो हाइट जाँदैन सर त्यो कलमी गरेको,
ए
अरू खेती भएमा हुन दिँदैन त्यसले,
ऊ त्यस्तो भुइँमा तले।
अलि यस्तो बुचुक्क थोरै होइन?
हजुर बुझेको हुन्छ।
तर छिटो आउँदा त्यता तर छिटो मर्छ।
तपाईँलाई त झन् विशेष यसमा चाहिँ मोह भएर सबै थोक गरी हेर्नुभयो भने काटेर पनि गाड्नुभयो, अरू के के गर्नुभयो?
हजुर मैले यो काटेर गाड्ने भनौँ बिरुवा राख्दाखेरि अब पहिला कुनै बालुवा माथि राख,
काका म त्यो माइक लिन्छु ल। हजुर भन्नु त, भन्नु न काका।
कुनै बालुवामाथि कुनै अब यसरी माटो मात्रै चिमिटिया माटो ल्याएर माथिबाट छरिदियो भने झार पलाउँदैन, बेर्ना उत्पादन गोड्न सजिलो।
हजुर।
बालुवा लाउनुको कारण चाहिँ झार नपलाओस् भनेर गोड्नु सजिलो।
त्यो गोड्न सजिलो भनेर बारुवा लगाउनु भयो।
हजुर मलिलो माटो लगाइदियो भने झार पहिला पलाउँछ, टमाटर पलाउँदैन।
हजुर
अनि जुन बालुवामाथि छरिदियो भने चाहिँ गोड्न झार पलाउँदैन, गोडिरहन आवश्यकै पर्दैन।
हजुर। ए ए र पनि मलाई लागेको चाहिँ नि, अब हुन त तपाईँ यो विषयमा एकदमै विज्ञ हुनुहुन्छ, विज्ञता हासिल गर्नुभएको छ, नत्र यदि तपाईँले विज्ञता हासिल गर्नुभएको थिएन, तपाईँसँग आँट हिम्मत थिएन भने अब यत्रो 1500 बिरुवा लगाउने आँट पनि गर्नुहुन्न थियो होइन।
हजुर। हजुर
अघि त्यो परतिर पनि हामी गयौँ, अब यता पनि धेरै बिरुवाहरू छन्। अहिले अब तपाईँले कति एक वर्ष करिब भयो भनेपछि अब अहिले बिरुवाहरू पुरै माथि आइसकेको पनि छैन होइन, बढ्ने क्रममा पनि छन्।
हजुर
अब तपाईँले यो आँट गर्नुभयो होइन, तपाईँले गर्नुभएको आँटलाई म हृदयदेखि सम्मान गर्छु होइन।
हो हजुर हजुर
र अर्को कुरा के पनि हो भने जस्तो अब अधिकांश कृषकहरूको कुरा के पनि निस्किन्छ भने नि, केही काम गर्न खोज्ने मान्छेहरूको कुरा बजार कहाँ होला, के होला, कसो होला भन्ने छ होइन।
हजुर
तपाईँ चाहिँ अब यो दिनको एक गाडी जति निस्किन्छ भनेर अघि मसँग कुराकानी भइसकेको छ, त्यति निस्कियो भने के छ, बजार चाहिँ कता विचार गर्नुभएको छ, कहाँ जाला यो?
हजुर। होइन, अहिले चाहिँ कमी छ सर। अब यहीँ बाटोमा निकाल्दाखेरि अब यहीँ नयाँबजारका व्यापारीहरू आउनुहुन्छ, उहाँहरूले लानुहुन्छ। अब अलिक धेरै भयो भने एक गाडी नै पुग्यो भने त काठमाडौँसम्म भयो, अघि बसमा पठाइँदा भइहाल्छ।
उता पठाउँदा नि भयो। हजुर, ए इन्डियाबाट नै आउनुहुन्छ है?
इन्डियाकै व्यापारी पनि आउँछन्।
दार्जिलिङ सुकियाका पनि आइपुग्छन्।
इन्डिया अहिले यो जुन कोपी मुला भनेको इन्डिया सबै।
आइपुग्नु सबै यहाँ
अब त्यस्तै यो पनि खरिद अब इन्डिया पनि हुनसक्छ, नेपाल यहाँदेखि लगाएर काठमाडौँसम्म जान सक्छ। यो उत्पादन गर्न सकियो यदि भने बेच्नको चाहिँ त्यति आपत्ति छैन, चिन्ता छैन।
चिन्ता छैन। त्यही भएर तपाईँले आँट गरेर करिब 1500 बिरुवा लाउनु भयो।
हजुर, पहिला उत्पादन गर्ने अनि मात्रै बजार खोज्ने हिम्मत रोकेको।
सामान राखेर बेच्न जाउँ, सामानै
हजुर
होइन, जमिन
नभई कता बेच्न जानु भनेर।
हजुर
पहिला अलैँची थियो सर, त्यो मासु अहिले जमिन खाली भयो।
हजुर हजुर
अनि यो चाहिँ काम गर्दा सबै कृषक एक भएर गरियो भने त एउटा गाउँ नै समेटियोस् पनि भनेर उहाँ भान्जाले पनि भन्नुभयो, ल नि त भनेर अनि हामीले थालेका हौँ।
हजुर। होइन, मैले पनि के बुझेँ भने नि, जस्तो अब तपाईँहरूको सम्बन्ध मामा भान्जा रहेछ होइन,
हजुर
हजुर।
तर उहाँ एकदमै पोजिटिभ मानिस, सबैलाई गर्नुपर्छ तर आफैबाट सुरु गर्नुपर्छ, सबैले गर्नुपर्छ आफैबाट सुरु।
हजुर हजुर, गरेर देखाउँ भन्नुहुन्छ उहाँ, देखाउँ
हजुर, गरौँ देखाउँ, गरेपछि कसो नहोला
भनेर उहाँ भन्नुभयो। र अनि भयो गरेपछि यो 2 वर्षको गाछ यतिको छ।
अनि यत्रो छ। अनि तपाईँले भन्नु भएन भान्जालाई, भान्जा अब रोप्न त रोप्यौँ, पछि बिकेर भने कसो पो गर्ने भन्ने कुरो चाहिँ आयो कि आएन बिचमा कहिलेकाहीँ?
होइन, त्यो यो हामीले जाँदादेखि बिकेको छ, त्यो त सोचाइ नै भएन।
बिकिजान्छ।
हामीले सानो केटाकेटी हुँदैदेखि यो बिकेको हो।
यो काका, यो कति रुपियाँ किलोसम्म, जस्तो न्यूनतम कतिसम्म बिक्यो भने घाटा हुँदैन?
35 रुपियाँ किलो जान्थ्यो पहिला,
यो 30-40ले बिक्यो भने घाटा छ,
40ले बिक्यो भने घाटा छैन,
30-40ले मात्रै बिक्यो भने पनि घाटा छैन।
घाटा छैन।
घाटा छैन। यसलाई यति नै हो, औषधि गर्ने, पाकेपछि टिप्ने, यसलाई अरू थोक तनाव केही छैन।
म त हजुर पाकेपछि टिप्ने, हजुर अरू केही गर्नु परेन।
अब यतिको भएपछि यसलाई झारले खाँदैन, यसलाई गोडमेल गर्नु परेन।
ए केही गर्नु परेन।
खेतमा कमिला हेर्ने, कमिला पनि यहीँ माटोको ठ्याक्क लेभलमा लाग्दा त्यहीँ लाग्छ, त्यहाँबाट उँधो कोट्याइरहनु आवश्यकै छैन।
हजुर हजुर। ए भनेपछि त्यही माटोको लेभलमा यसो चाहिँ नि फुर्सदको बेला आएर कोट्याएर हेर्ने, कमिला रहेछन् भने औषधि उपचार गर्ने।
हजुर, हेर्ने गर्ने
औषधि त के के पो भन्नुभयो, चुना र के भन्नुभयो?
चुना, यो बोझो, तितेपाती, यो टिम्बुर अनि गाईको
अनि भोटे गोबर,
बोडे कपुर।
भोटे कपुर अनि गाईको गौतमा चाहिँ अलिक दिन एक महिना जति राख्ने
भोटे गोबर।
हजुर।
अनि पानीमा फिर्तै लगाइदिँदै।
अनि यसमा त्यो पल पारेर भित्र गुदी खाने किरो लाग्छ सर, त्यसमा चाहिँ कि पेट्रोल कि मट्टी तेल रुईमा चोबेर त्यो भित्र खाँदैन भने त्यो भित्रै मर्छ।
यहाँभन्दा उँधो पनि जाँदैन गुरु यो कि, यहाँभन्दा उँभो पनि खाँदैन,
यो खालको फलाइ सर 1000 झ्याङ हो भने वर्षमा 40ले बेच्दा 5 लाख रुपियाँको आम्दानी गर्छ।
त्यति चाहिँ पक्का हुन्छ।
पक्का नै हो।
यो खालको अब 2 वर्षमा एक झ्याङ बराबर यसमा त 10 केजी आउँछ, अब गर्दा त 10 लाख
हजुर 10 लाख, 8-9वटाले 1 किलो हुन्छ नि।
2 वर्ष हुन्छ
10-12वटा चाहिन्छ सर। कोही सानो खालको हुन्छ, कोही ठुलो खालको हुन्छ।
होइन। फेरि यो
मैले त पहेँलो देख्नै भएन।
हजुर खानु हो सर, खानु। यो अर्ग्यानिक हो। यो खालको 1000 झ्याङ बनाउँदाखेरि वर्षको 40 रुपियाँले बेच्दा सर 5 केजी हरदर आउँदाखेरि 5 लाखको वार्षिक आम्दानी हुन्छ।
ठिक छ अब। त्यति चाहिँ हुन्छ भनेपछि त।
यहीँ थियो सर पहिला, यत्रो यत्रो हुन्छ, माथि मान्छे चढ्दा मजाले थाम्छ, यहाँ पसेर टिप्न सकिन्छ।
अनि सबैले गरौँ गाउँका साथीभाइ हो भनेर हामी चाहिँ अब लागि परेका। अब हामीले गरेपछि अब साथीभाइले नि गरून्। अलैँची माथि बाँझो बारी लडिरहेको छ, यहाँभित्र अलैँची पनि हुन्छ। ऊ अघि त्यो बाह्रमासे अम्लिसो फुल्ने देख्नुपर्छ अहिले माथि अम्लिसो पनि हुन्छ, अलैँची पनि हुन्छ, ढुस पनि हुन्छ।
हजुर हजुर
यहाँ मुनि अब आलु मकै चाहिँ हुँदैन,
हजुर, अरू जे पनि भयो।
अरू जे पनि।
होइन, आफ्नो आफ्नो व्यवसाय अनुसार उहाँ गुरुले अर्कै तरिकाले गर्नुभएको छ।
हजुर
अब त्यही गर्ने होइन हामी, उहाँ गुरुले अर्को व्यवसाय छ, हामी एउटा व्यवसाय गर्दैछौँ।
हजुर हजुर
यहाँबाट उँभो भनेको अर्कै व्यवसाय छ, फेरि कोपी छ, मुला छ, अब सबैले गाई बस्तु पालिया छ, कसैले अब घोडा पालिया छ होइन।
हजुर हजुर
अब यो व्यवसाय एउटै खालको पनि छैन भनेपछि सबै धुरा पनि पस्या छैन, आफ्नो आफ्नो तरिकाले आफ्नो आफ्नो ठाउँमा ठाउँ अनुसार।
यो अब कुराकानी गर्दैछौँ हामी होइन। अब यो तपाईँहरूले जुन खेती गर्नुभएको छ नि, र तपाईँहरूको यो तपाईँहरूसँग गरिएको कुराकानी जुन छ नि, त्यो हेरेर कतिपयले चाहिँ हामीलाई पनि बिरुवा उपलब्ध गराइदिनु भन्ने खालका कुराहरू पनि आउँछन् क्या।
हजुर हजुर हजुर।
त्यो भयो भने चाहिँ के छ सम्भावना?
त्यसरी माग गर्नु भयो भने तर तत्काल चाहिँ हुँदैन,
6 महिना अघि अब माग हुनु पर्यो
त्यो 6 महिना अगाडि माग भयो भने 6 महिना पछाडि चाहिँ।
पछाडि मात्रै, किनभने अब यसको बिरुवा मात्रै राखेर पनि एकै सालमा यति आइजान्छ, ठुलो बिरुवा टाढा बोकेर लानु सकिँदैन।
हजुर
अब लगभग यसलाई 1.5 फुटसम्मको बिरुवा मात्रै अब सप्लाई गर्न सजिलो हुन्छ।
हजुर हजुर।
अब त्यस्तो आवश्यकता परेदेखि अहिले अब नर्सरी गरिन्छ, जेठ लागेपछि रोप उपलब्ध हुन्छ,
6 महिना भन्दा अगाडि चाहिँ हुँदैन। 6 महिना पछि नै 10-12 हजारसम्म सकिन्छ।
गर्न सकिन्छ।
गर्न सकिन्छ।
यो यसको ठ्याक्कै यसलाई रोप्ने सिजन चाहिँ कहिले हो यो बिरुवा?
यो चाहिँ सर बाह्रै मास हुन्छ, फागुन चैतमा रोप्दा नि हुन्छ। पानी चाहिँ जहिले बाह्रै मास
जहिले रोपे नि भयो। अलि यो कस्तो अलिक चिसो चिसो जमिन चाहियो कि कस्तो चाहियो यसलाई?
पानी चाहिँ रोपेर लगाइदिनुपर्छ सर। फागुनमा रोपेको थियो, अघि माथि फलेको फागुनमा हो मैले रोपेको थियो,
ए त्यतापट्टि रोप्नु भएको त्यो फागुनको बोटहरू मजाले फलिरहेछ।
फागुनको हो, मजाले फलिरहेको छ।
ए जे होस् यो रोपिसकेर सिँचाइ चाहिँ गरिदिनु पर्यो।
सिँचाइ नगर्ने ठाउँमा चाहिँ जेठदेखि भदौसम्म सर न अब पानी हुँदैन नि त जुनसुकै ठाउँमा, सुक्खै ठाउँमा पनि हुन्छ यो।
ए सिँचाइ नगर्ने ठाउँमा चाहिँ। हजुर हजुर हजुर।
तर यसको बर्खामा रोप्यो भने यसलाई पानी चाहिएन। अब जस्तो भाइले भने जस्तो अब त्यो हिउँदमा रोपेकोलाई चाहिँ अब कान्छाले त त्यहाँ फागुनमा रोपेर अब स्प्रिङ घुमाइदिएको, स्प्रिङ्कल
ए सर घुमाइदिनु भयो, सिँचाइ सबैतिर पुग्यो।
पुग्यो,
हजुर,
हजुर।
बिरुवा पनि सरक्कै सबै।
गोड्न पनि सजिलो, झारपातले खाँदैन फागुनमा रोपेको चाहिँ। अब बर्खा रोपेको चाहिँ झारपात उखेर जानुपर्छ, फागुनमा त हिउँदमा झार पलाउँदैन।
भनेपछि यो त अनि साँच्चै सजिलो खेती पो बुझेँ त मैले त, साँच्चै सजिलो।
छिटो पनि सर, अब एक वर्षैमा यो 2 वर्षको, अब एक वर्षमै लगानी त अलिअलि अब झन्डै उठाइहाल्छ, तर लगानी परेन सर, अब आफैले गरिएको छ।
फेरि यो बाह्र मासे फल्दो रहेछ।
त्यो दानाले यो गाउँतिर यसो, हजुर, दाना पनि किनेन, गाउँतिर गएर यसरी बेर्न सार्ने डुलुभन्दा 10-12 जना 10-12 जना जसले दिइहाल्नुहुन्छ, अनि ल्याएर राखेर 3 खालको चिज छ सर यो।
अब आउने त सबै नाफा पो आउने भयो। तिन खालको।
एउटा चिचिलामा पहेँलो हुने, एउटा पाकेपछि पहेँलै हुने भित्री बाहिरी, एउटा पाक्दा भित्र रातो पनि बाहिर पनि रातो, 3 खालको जाति हो।
तपाईँहरूले यो यसको विषयमा चाहिँ काहीँ तालिमहरू लिन जानुभयो कि लिनु भएको छ कि छैन?
छैन सर, आफ्नो व्यक्तिगत
छैन सर, आफ्नै
आफ्नै तरिकाले,
आफ्नै तरिका
आफ्नै तरिकाले
आफ्नै तरिकाले आफ्नै पाठशालाबाट।
आफ्नै।
यो के छ जस्तो अब अलिकति हुन्छ नि एउटा सरकारी निकाय, जस्तो अहिले अब स्थानीय सरकार हाम्रो घर घरमा होइन, के छ उहाँहरूबाट केही सहयोग सुविधाहरू केही पाउनु भएको छ कि छैन कि?
हजुर,
छैन सर, छैन।
छैन, हामीले उहाँहरूलाई भनेको पनि छौँ र पनि, अनि आफै नै गरिँदैछ सर अहिलेसम्म चाहिँ।
पहिला पहिला हामी उत्पादन गर्ने,
हजुर।
अनि देखाएर चाहिँ अनि गरौँ भनेर हामी।
ए देखाएर चाहिँ गरौँ भन्ने कुरा।
हजुर
अब यतिको भएपछि हामीले पालिकालाई पनि यसो जानकारी दिन सकियो होइन।
हजुर।
अब
पालिकालाई जानकारी त हामीले यो भिडियो सामग्री सम्प्रेषण गरेर चाहिँ पक्कै पनि जानकारी होला होइन।
है हजुर
हजुर
के छ भने अब तपाईँहरूले आफ्नो व्यक्तिगत तर्फबाट पनि उहाँहरूलाई जानकारी गराउनु होला।
हजुर
अब मेरो चाहिँ पालिकालाई पनि विशेष आग्रह के हो भने, जस्तो तपाईँको पालिकाको जुन कर्मचारीहरू हुनुहुन्छ नि, विज्ञ प्राविधिकहरू, उहाँहरू पनि सकेसम्म होइन प्रत्येक किसानको चाहिँ अब पालिकामा कृषिकै प्राविधिक त कृषिकै काम हेर्न आउनु भएको हो नि त,
हजुर
हजुर
उहाँ टेबलमा बसेर फाइल हेर्न त पक्कै आउनुभएको होइन होला
हजुर, हो सर,
भएको होइन।
होइन। उहाँहरूले चाहिँ प्रत्येक कृषकहरूले के गर्दै हुनुहुन्छ, कसो गर्दै हुनुहुन्छ, समस्या के छ भन्ने कुरा अझ बुझिदिए चाहिँ त्यो राम्रो हुन्थ्यो होइन।
हजुर।
अब लगभग हामी यो विषयको कुराकानी पनि हामीले गरिसकेका छौँ।
हजुर।
के छ जाँदा जाँदै अन्तिममा के भन्न चाहनुहुन्छ तपाईँ? केही छ तपाईँको आफ्नो विचार?
म चाहिँ भर्सको पालिकाले टनेल दिनुहोस्, त्यो दिनुभयो भने मेरोमा मेवाको नर्सरी हेर्न आउँदा हुन्छ, रुद्राक्षको नर्सरी हेर्न आउँदा सबै थोक छन्।
ए तपाईँले सबै थोक गर्नुभएको छ?
मेवा पनि छ, मेवाको नर्सरी पनि राखिदिएको छु मैले।
कति बिरुवा छ?
मेवा चाहिँ कम्ती अब उम्रिन्छ उम्रिँदैन भनेर त्यो 50-60 जना छ।
ए अहिले त्यति रोप्नु भएको छ है,
हजुर, त्यति अब उम्रिँदैन छ। अब टनेल सनेल त्यसरी दिनुभयो भने त्यो पनि राख्न सकिन्छ, के सहज हुन्थ्यो।
केही सहज हुन्थ्यो भन्ने कुरा।
अरू सागसब्जी अब यही मात्रै भयो, यसलाई त सहजै भयो।
हजुर
अब यो टनेल बाँड्नुहुन्छ उहाँहरूले, कसैले दाउरा काटेर कसैले सुँगुरको खोर छापिदिएको हुन्छ, गर्नेलाई छैन।
हजुर बाँडेर अनुगमन पनि छैन, लगेर सुँगुरलाई छानो हाले कि दाउरा राखे थाहा छैन,
छैन छैन, अनुगमन छैन। कसरी बेचेर खाए
थाहा छैन,
केही थाहा छैन,
अब हेरेर आएर 6-6 महिनामा अनुगमन छैन।
अनुगमन छैन,
छैन है। अब हामी काका हामी कुराकानीकै अन्त्यमा छौँ होइन।
अनि यो हजुर
तपाईँ आफ्नो केही व्यक्तिगत विचार राख्न खोज्दै हुनुहुन्थ्यो है, के छ तपाईँको व्यक्तिगत विचार केही छ?
होइन, यसमा चाहिँ यो सम्बन्धित
अलिकति यता आइदिनु न थोरै ल।
निकायले चाहिँ चासो राखिदिनु पर्ने हो।
हजुर,
तर अब यो अहिले आएर चाहिँ सम्बन्धित निकायको पनि आशा मरो, किनभने योबाट हुँदैन, आफै गर्नुपर्छ भन्ने हिसाबले मलाई त्यो लागिरहेछ है।
आशा मऱ्यो,
अब ट्रेनिङको माग गरौँला, ट्रेनिङ गर्न आउने भनेको त्यही पढेर आएकोहरू मात्रै हुन्छ।
व्यवहारिक ज्ञान छैन।
हामीलाई त ट्रेनरै चाहिन्छ भनेदेखि त जसले गरिराखेको छ व्यवसाय त्यस्तो खालको मान्छे चाहियो क्या।
होइन, मलाई पनि अहिले कस्तो लाग्छ भने नि, हुन त मैले उहाँहरूको जस्तो उहाँहरूको शिक्षा उहाँहरूको ज्ञानलाई चुनौती दिन खोजेको होइन, तर के छ भने उहाँहरूभन्दा व्यवहारिक रूपले जान्ने चाहिँ नि हाम्रो कृषक दाजुभाइ नै हुनुहुन्छ।
हो त,
ए काकाले गर्नुभयो त भयो त, 1400 1500 बिरुवा झ्याङ त यो लगाएको छ,
हो।
लगाएको
भयो त
र यो बिरुवाको विषयमा उहाँ अजीब हुनुहुन्छ,
अलैँची 10,000 झ्याङ त्यहीँभित्र आएको छ, अलैँची पनि छ।
अलैँची। हजुर,
एउटा आश्चर्य लाग्छ, उहाँले रुद्राक्षको हाँगा गाडेर पनि जगाउनुहुन्छ क्या।
छन्
यो सत्य के हो, यो अजीब लाग्छ मलाई।
उहाँले जे छोए पनि फेरि पलाउने।
अब यो सच्चाइ के हो भन्ने त थाहा छैन,
हजुर
5 थरको आएको ती फलिरहेको छ अहिले।
तर
5 थरको त्यो ठुलो खालको हाँगै ल्याएको।
जे रोपे पनि, जुनसुकै सिजनमा रोपे पनि उहाँले रोपेको छ भने सक्यो, कन्फर्म।
हजुर, उहाँको त हातै मलिलो हो कि क्या हो यो भन्नुहुन्छ नि गाउँघरतिर बुढापाकाहरूले, हातै मलिलो हौ यस्तो भन्ने कुरा हुन्छ है।
के हो के हो, यस्तो केही हुन्छ कि नेचुरली, यो चाहिँ थाहा छैन मलाई। हो हो
त्यो
एकदम हो।
हजुर,
एउटा कुरो, अर्को कुरो मेहनत।
अनि मेहनत पनि उहाँको
मेहनत
मेहनत।
लागेपछि अविरल गरिरहनुहुन्छ।
गरिरहने।
अब कसैले रोपेपछि छोडिदियो, त्यहाँ हेर्न भ्यायो भने गयो, नभ्यायो नगयो।
हजुर,
तर यो
म दिनमा एकपल्ट
उहाँको
अनिवार्य।
शनिबार तल्लो बारी हिँडेको अहिले म।
यसलाई त दिनमा एकखेप त हेर्नै पर्यो।
ए तल्लो बारी, ए तल चाहिँ, तल पनि यही रोप्नु भएको छ?
र अलैँची छ
यही छ सर, यो टनाटन धेरै छ तल त।
यो र अलैँची छ,
हजुर।
र यस्तो कृषि विषयमा कोही पढेर आएको ट्रेनरलाई ट्रेनिङ दिन लानु भन्दाखेरि बरु उहाँलाई चाहिँ लानु भनेदेखि गरिराखेको छ उहाँले त, होइन?
बरु उहाँले शिक्षा दिन सक्नुहुन्छ।
उहाँले सक्नुहुन्छ एकदमै।
जस्तो मैले अघि सीताको च्याउको बारेमा पनि कुराकानी गरेँ होइन, अब जुन सीताको च्याउ गर्नुहुने भाइ हुनुहुन्छ नि, उहाँले आफूले पढेर भोग्नुभयो होइन, सीताको च्याउको बारेमा पढेर भन्दा पढेर भोग्नुभयो, खास ज्ञान त उहाँलाई छ नि त
हजुर हो, पढेर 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 हो, छ ओरिजिनल ज्ञान चाहिँ उसँग छ।
होइन, तर विडम्बना के गर्ने, यस्तै छ।
हो, त्यही त। अब केही परिवर्तन गर्नै पर्छ, हामीले नै गरेर लाग्नुपर्छ भन्ने मलाई लाग्छ क्या।
हजुर
पहिले आफूले चाहिँ यसरी उत्पादन गरेर अनि आर्थिक रूपमा समृद्धि भएपछि अलिक पावरफुल पनि हुन्छ।
हजुर,
त्यसो भएपछि अनि के गर्नुपर्ने त्यो पछि त्यो रिजल्टले बताउँछ। तर हामी नेताको पछाडि लागेर मागेर खाने, हात थाप्नतिर चाहिँ नलाग्ने नै हो।
सुरुवात बरु आफैबाट गर्ने, जसरी हुन्छ।
संसारलाई बदल्नु चाहिँ सुरु आफैबाट गर्नु छ।
हजुर
मलाई एउटा चाइनाको स्टोरीले एकदमै प्रभावित पारेको क्या यो कुरा।
हजुर
चाइनामा 1947मा भोकमरी लागेछ। भोकमरी लाग्यो, अनि भोकमरी लागेपछि त जे भेट्यो त्यही खानु पऱ्यो नि।
हजुर
अब अहिले पनि हामीले देखिरहेछौँ, बुझिरहेछौँ कि चाइनाले जे पनि जस्तै किरा फट्याङ्ग्रा जे पनि खाइदिने। ताकि 1947मा चाहिँ भोकमरी लाग्यो, केही खान नभेटेपछि त्यो खायो क्या, हरेक कुरा खायो, बाध्यता भएपछि त खाइयो नि त।
हजुर
अनि इङ्ल्यान्डको एउटा क्लबले चाहिँ त्यहाँ ठुलो जहाजले चाहिँ लत्ता कपडा, औषधि पानी, खाद्यान्न लग्दैछ सहयोग गर्नलाई भनेर लगेछ।
हजुर
अनि गएपछि त्यहाँको बन्दरगाहमा त्यहाँको नागरिकहरूले थाहा पाए यसरी आएको छ भनेर।
हजुर
अब हामी नेपाली भए के गर्थ्यौँ त्यो आफ्नै ठाउँमा छ, तर त्यहाँको नागरिकहरू आएर चाहिँ अँगारले, कोइलाले त्यही जहाजमा लेखिदियो अरे, हामी बरु भोकै मर्न तयार छौँ, हात थापेर खाँदैनौँ भन्ने खालको सुने क्या मैले डाइलग।
हजुर,
त्यो गर्वले गर्दा चाइना 1947देखि अहिले आएर कति वर्ष भयो, लगभग 80-85 वर्षको पेरिफेरीमा कहाँ पुग्यो। त्यस कारण हामी पनि सकेसम्म हात थापेर नखाने, आफै गर्ने हो भन्ने मेरो चाहिँ व्यक्तिगत मान्यता है।
आफै गरौँ, गरेपछि कसो नहोला भन्ने कुरा पनि हो, होइन?
हो त, टाइम लाग्छ, भनाइ छ नि, लहरों से डर के नौका आयो पार नै होती, कोसिस गर्ने वालों की हार नै होती भन्ने यो डाइलगले मलाई छुन्छ भित्रदेखि,
हुँदो रहेछ त। छुन्छ, छस्स कता छुन्छ होइन।
छुन्छ भित्र।
अब होइन गर्दाखेरि उदाहरण जस्तो ज्वलन्त उदाहरण होइन, यतापट्टि भाइ क्यामेरा घुमाउनु त उतापट्टि, जस्तो अब यस्तो अम्लिसोको बिच बिचमा अहिले बिरुवा रोपिएको छ, खासै यहाँबाट देखिँदैन, तर के छ भने अम्लिसोको बिचमा बिरुवा, यस्तो रुखहरूको मुनि बिरुवा होइन, सबै थोकको मुनि चाहिँ यो फलिरहेछ भनेपछि यो आँट गरेर त भएको हो होइन
हो त, हो। उहाँहरू त पहिला अलैँची हुँदाखेरि सबैभन्दा राम्रो थोरै जमिनमा धेरै अलैँची उत्पादन गर्ने उहाँहरू नै हो।
उहाँहरू।
त्यो मलाई एकदम बाल्यकालदेखि साह्रै राम्रो थाहा छ उहाँहरूको।
हजुर
यो प्रति मेरो सम्मान एकदमै छ क्या उहाँहरूप्रति।
हजुर हजुर
उहाँहरूको परिवार ठुलो परिवार छ एकदमै, मेरो माउली होइन, र थोरै ठाउँमा धेरै अलैँची उत्पादन गर्ने उहाँहरू नै हो पहिले।
हजुर
र पछि आएर धेरै थोकलाई एकै ठाउँमा एडजस्ट गरेर अहिले यहाँ हजुरले देखिरहनु भएको छ, टमाटर पनि गरिरहनु भएको छ, यहाँ घाँस पनि यहाँ लगाइरहनु भएको छ, यो घाँस पनि काम लाग्यो, यो पनि काम लाग्यो होइन, अम्लिसो छ, अम्लिसो काम लागिरहेछ।
हजुर। उता अम्लिसो छ, अम्लिसो पनि काम लाग्यो। हजुर।
यसरी एउटै जमिनबाट चाहिँ धेरै उत्पादन, मतलब धेरै चाहिँ फाइदा लिने नै उहाँहरूको पहिल्यैदेखिको यो एउटा ब्याकग्राउन्ड हो।
अब ऊ तलतिर हजुर बोल्दा बोल्दै अब तलतिर भन्दै हुनुहुन्छ अलैँची बारीमा पनि लगाएको छु भन्नुहुन्छ।
तर हेरिरहँ जस्तो छ, तल पनि हेरिरहँ जस्तो छ त्यो एकदम, त्यसमा कुनै शङ्कै छैन।
अलैँची फेरि साह्रै हुन्छ सर। अब हेर्नु न, यति भएपछि अलैँचीलाई छारी पनि भयो, मल पनि भयो यसकै।
उहाँहरूको
पत्ताको।
कति नम्बरको हो
पत्ताको मल फेरि यो छिटो छिटो बिलिहाल्दो रहेछ नि त, यो मल भइहाल्दो रहेछ।
यो हटाइदिनु हो र खोइ यसको पत्ता भुइँमा एउटै देख्नु भएको छ कि झरिरहेको छ, खोइ चाहिँ एउटै छैन।
देखिँदैन, कुहिहाल्दो रहेछ, यो मल भइहाल्छ, यति छिटो मल हुँदो रहेछ। त्यो पनि अध्ययन गरिसक्नु भएको छ क्या,
अनि मल व्यवहारिक रूपले उहाँहरू सक्षम हुनुहुन्छ।
प्र्याक्टिकल हो एकदम एकदम।
हजुर।
र उहाँहरूले पनि भरिसके अब हात थाप्न नजाउन हामी भन्ने नै हो मेरो पनि अझै पनि कुरा,
हात पनि
आफै गरौँ,
किनभने गर्नेलाई उनीहरूले आएर दियोस् बरु,
नथापौँ खाडी
आओस्, हेर्न आओस्।
यदि दिनुपर्छ भने। हामी जाँदाखेरि त्यहाँ माग्न गए जस्तै हुँदो रहेछ क्या।
हो
हजुर
गत साल मलाई अलिकति अनुदान आएको थियो
हजुर
उसमा, यो बिरुवामा, दशैँको बिरुवामा, त्यहाँदेखि सम्झेँ लु मलाई परेन बरु,
हजुर
वाह सर,
यो चाहिँ माग्नै गए जस्तो भन्दा पनि गिरिनु पर्दो रहेछ क्या।
भाइ हजुर।
अब त्यो खातापाता मिलाउन आउँदैन, सबै थोक आफूलाई त कहाँ आउँछ त, एउटा हामीलाई उत्पादन गर्न आउँछ ल, तर कागजपत्र मिलाउन त आउँदैन नि त। अनि त्यो कागजपत्र मिलाउँदा मिलाउँदा त्यो भन्छ नि, श्राद्ध गर्नभन्दा सिधा पुऱ्याउन गाह्रो, यो हुँदो रहेछ।
अप्ठ्यारो बाटो।
र म अरू पनि नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई भरिसके यो आशामुखी नबनौँ, हामी भिखारी नबनौँ।
हजुर
मैले अघि भनेको जुन स्टोरी त्यो 1947को चाइनाको, त्यसबाट हामीले पाठ सिकौँ, पहिले आफै गरौँ,
हजुर। र अरूको बाटो नताकौँ।
नताकौँ।
हुन्छ, धेरै जानकारी दिनुभयो र यो जुन आज यो ठाउँमा तपाईँहरूको ठाउँमा आउने एउटा जुन अवसर दिनुभयो त्यसका लागि मेरो तर्फबाट सबैजनालाई धन्यवाद।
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 विशेषतः तपाईँप्रति म आभारी। फेरि पनि यस्तै कार्यक्रममा मलाई बोलाउनु ल।
हस् हस्, धन्यवाद।
होइन, यस्तो गरियो भने खाडी मुलुक चाहिँ जानु नपरोस् भन्ने खालको एउटा उदाहरण पनि देखाउन
नपर हो हो,
यहीँ गरौँ,
यहीँ गरौँ
होइन, खाडी मुलुक किन जानुपर्छ र? वर्षको 5 लाख हजार 40 रुपियाँ बेच्दा भयो भने खाडीमा मुसलमानको
जानै परेन नि,
परेन।
लाते खान किन जाने?
यहीँ गर्दा भयो त।
यी सबै परिवारसँग खेर पकाउँदै खाँदै गफ गर्दै, अनि म चाहिँ बाँसुरी बजाउनु सिकिरहेको छु सर। अनि बाँसुरी बजाउँदै डुल्छु यता भित्र
साह्रै रमाइलो मान्छे उहाँ।
चरा मुसा आयो भने ती पनि भाग्ने भाइ।
भाग्ने भए सर्प चाहिँ बाँसुरीको आवाज सुन्यो भने
लु बजाउँदै हिँड्नु नि त, कसरी बजाउँदै हिँड्नुहुन्छ? लु हिँड्नु अगाडि अगाडि तपाईँ हिँड्नु, हामी पछि पछि।
बजाइदिनु उहाँ, हान्दिनँ हान्दिनँ,
सर्पले चाहिँ बाँसुरीको आवाज साह्रै मन पराउँछ। फेरि ऊ हिँड्दैछ भने उभिएर सुन्छ सर्पले चाहिँ।
हजुर। बाँसुरी, ए बाँसुरी आफै बनाउनु भएको यो?
यो आफै बनाएको सर, यो मालिङ्गाको हो सर यो आफै।
लु बजाउनु एकचोटि सुनौ।
बजाइदिनु
आहा, ताली खाँचो हो, ताली खाँचो हो। जाउँ बारी हेर्दै बजाउँदै जाउँ, जाउँ जाउँ।
हिँड हजुर।
धन्यवाद काका, धन्यवाद। अनि तपाईँले चरा भगाउनु बाँसुरी बजाउनुहुन्छ, सुन्दै आउने रहेछ नि झन् खाना।
होइन, मलाई आनन्द आउँछ सर यसरी। म चाहिँ बोट बिरुवा भनेपछि खाजा चिया खाना खानु मन लाग्दैन। उहीँ बसौँ भर्सक, त्यहीँ गोडमेल गरौँ, त्यतै बसौँ।
त्यतै रमाउँ।
त्यतै घुमिरहँ।
त्यतै घुमिरहँ। अनि तल्लो घर छ, कोही बेला त तलै बस्छु म, रातभरि पनि घरमा खोज्छन् कता गयो भनेर पुरानो घरमा
हजुर।
यी लोड सल्लाह पनि छैन सर, यहाँ
उतै।
ए लोड सल्लाह होइन,
लोड सल्लाह पनि छ।
त्यसलाई भरे जोड्नुपर्छ, काट न। दर्शकबिन, इलामको प्याङ 6ले एउटा कुरा सिकायो, आउँदाखेरि स्वागत गर्न सिकायो, जाँदाखेरि माया बाँडेर लिन दिन सिकायो। र यो सिकाउने ग्रुप मेरो छेउमै हुनुहुन्छ सबैजना, उहाँहरूलाई म हृदयदेखि धन्यवाद दिन्छु र आगामी दिनहरूमा पनि उहाँहरूसँग सम्बन्ध मेरो यस्तै सुमधुर रहोस्, हाम्रो यस्तै सम्बन्ध रहिरहोस् भन्ने कामना गर्दै आजको यो भिडियोबाट म माझागरे सन्तोष बिदा चाहन्छु। हस्त नमस्ते।